सबैलाई नमस्ते। सबैजना सन्चै सुरक्षित हुनुहोला भन्न चाहन्छु। म दिपेन्द्र परियार लमजुङबाट है। सबैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। म हजुरहरूलाई एउटा स्पेसल कुरा देखाउँदै गइरहेको छु है। अहिले म हाल कुवेतबाट चाहिँ यो भिडियो बनाउँदैछु है। यो तपाईँहरूले देखिरहनु भएको छ नि, के को पोको होला, कमेन्ट गर्नु होला है त। यो के को पोको होला हेर्नु है त। हामी यसलाई नेपालमा चाहिँ छोकडा भन्छौँ है, र यहाँ चाहिँ खजुर भन्छन् अरबिक भाषामा है। यसरी फल लागिसकेपछि यसरी नझरोस् भनेर यसरी राम्रोसँग सुरक्षितसँग यसरी राख्छन्। हेर्नु है त, यसरी राख्छन्। यो माथि पाथि पोको कस्तो राम्ररी फलेको हेर्नु न, झाप्पा झुप्पा है। बोट फेरि सानो छ के, हेर्नु न है, बोट सानो छ तर कस्तो झ्याप्प फलेको कि माथि पनि है, कस्तो राम्रोसँग फलेको। अनि यहाँ पनि छ है, यसरी फलेको। र यसरी चाहिँ उता त पुरै पाकिसकेको रहेछ उ त्यो है। अनि यसरी चाहिँ यहाँ राम्रोसँग धेरै छ उता उता बोटहरू पुरै, त्यो बोटहरू हो उ त्यो छ नि, उ त्यो पोका पोका जम्मै सबै यो खजुरहरू हो। अनि यतापट्टि पनि छ है। अनि आज चाहिँ मैले यहाँ काम गर्ने लोकेसननिर आएर चाहिँ यसो देखेँ र कतिपय कस्तो होला त्यो छकोडाको रुख भन्नु छ होला। यसरी चाहिँ हेर्नु न कस्तो मजाले है, हेर्नु न कस्तो मजाले पाकेको, पाक्दैछ अब। अनि तल झोला हुन्छ होइन, अनि झोलामा यसरी खस्छ। अनि यसरी हेर्नु है त, कस्तो यो त झ्याप्पै ठुलो धेरै नै फलेर आएको रहेछ है। यहाँ झर्छ, नझरोस् भनेर यसो हुन्छ। यो निकै नै दबाई पनि हुन्छ र निकै नै गुलियो हुन्छ है। यो एकदम नेचुरल फुड हो र धेरै पहिला यसरी यहाँको अरबिकहरूले यही खाएर बाँचेका थिए र आज पनि यो फुडलाई निकै नै इज्जत गरिन्छ यो देशमा है। अनि त्यहाँ पनि छ, यो टन्नै लगाएन तर बोट सानो सानो है, टन्नै फल्छ कि। मैले यहाँ लोकेसनको लागि आज आएर चाहिँ यसो मौका पाएर चाहिँ फलेको बेलामा चाहिँ हजुरलाई देखाउने मौका पाएँ है। भिडियो पुरासम्म हेर्नुहोस् अनि भिडियो मन परे लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला र मेरो फेसबुक पेजलाई पनि फलो गरेर साथ दिनुहोला। यस्तै राम्रो राम्रो भिडियोहरू ल्याउने छु हजुरहरूको मनोरञ्जनको लागि है। हेर्नु है त, यसरी पोको पोको बनाएर टक्क राखिरहेछन् है त, कस्तो मजाले हेर्नु है त है। यसरी झरेर यसरी नबिग्रेस् भनेर यसरी टक्क राखिरहेछन् कि है। देख्नुभयो होला सबै, यस्तै हुन्छ खजुरको रुख है। विदेशमा आउनुभएका मित्रहरूले त देखिसक्नु भएको छ कस्तो के हुन्छ। नेपालमै बसिरहने भएकाले चाहिँ अलिकति कस्तो होला के होला भन्नु होला है। यही हो सुपारीको रुख र यो एउटै एउटै हुन्छ तर फल चाहिँ फरक हुन्छ, दाना पनि त्यही हो तर यो चाहिँ सिधै दानै फल्छ कि है। ल त भिडियो कस्तो भयो, हजुरहरूलाई मन पऱ्यो परेन, हजुरहरू आफ्नो ख्याल गर्नुहोस्, सुरक्षित सन्चै हुनुहोला भन्न चाहन्छु फेरि पनि। र मेरो फेसबुक पेजलाई फलो गरेर साथ दिनुहोला। धेरै धेरै धन्यवाद, भिडियो अन्तिमसम्म हेरिदिनु भयो है त। बाई।